हजुरहरूलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कानुनको बारेमा पढाउने छु। कानुन भनेको लको बारेमा पढाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको भिडियोमा चाहिँ हामीले के गर्छौँ भने च्याप्टर डिस्कस गर्नुको साथै केही बाफिया एक्टको केही कुराहरू छलफल गर्नेछ। हामीले चाहिँ यो भिडियोहरूमा चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट सेक्सनहरूमा त मोस्ट प्रोभाब्ली सोध्न सक्ने होइन, इक्जाममा सोध्न सक्ने मोस्ट प्रोभाब्ली क्वेसनहरू मात्र हामीले के गर्छौँ, छलफल गर्नेछौँ। त्यसरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। यहाँ देख्न सक्नुहुन्छ सुरुमा के छ, यहाँ देख्न सक्नुहुन्छ सुरुमा के छ, बाफिया एक्ट 2003 भइहाल्यो। त्यसको अब्जेक्टिभहरू पढ्नुपर्छ, उद्देश्यहरू, फिचर्सहरू पढ्नु, विशेषताहरू होइन। अनि त्यसमा चाहिँ च्याप्टर 3मा के छ, च्याप्टर 2 तल देख्न सक्नुहुन्छ, तल के छ, च्याप्टर 2को तल provision related to the incorporation of the बिएफएसहरूको section 3 to 7सम्म चाहिँ, सेक्सन 3 टु 7सम्म चाहिँ के छ, provision related to the incorporation of the BFS छ भने च्याप्टर 3मा चाहिँ के छ, त्यसपछि 8देखि कति हो, 15सम्म चाहिँ हजुर के छ, 8देखि 13 है, 15 भनेर चाहिँ 13सम्म चाहिँ हजुरको security of the transaction, security of transaction छ। त्यसपछि च्याप्टर 4मा के छ, च्याप्टर 4मा चाहिँ हजुर के छ, provision related to the BOD and the chief executive, BOD board of director, main भनेको बोर्ड अफ डिरेक्टर र चिफ एक्जिक्युटिभ, एक्जिक्युटिभ भनेको सिइओहरूको होइन, के सेक्सन कति 14 टु सेक्सन 30सम्म। अनि त्यसो हजुरको के छ, च्याप्टर 5मा के छ, च्याप्टर 5मा चाहिँ provision related to the license, लाइसेन्सको बारेमा छ च्याप्टर 5मा चाहिँ हजुरको सेक्सन 31देखि कति सेक्सन 40सम्म। अनि त्यसो हजुरको च्याप्टर 6मा के छ भने provision related to the capital, capital fund and the liquid assets, section 41 to section 48सम्म चाहिँ हजुरको के छ, प्रोभिजन रिलेटेड टु the के को क्यापिटलहरूको, पुँजीहरूको, पुँजी फन्डहरूको होइन, अनि अर्को लिक्विडहरूको होइन, ब्यालेन्स गर्नुपर्छ, लिक्विड एसेटहरूको, लिक्विड सम्पत्तिहरूको बारेमा ब्यालेन्समा राख्नुपर्छ भन्ने कुरो। अनि त्यसपछि हजुरको च्याप्टर यो चाहिँ हजुर के हो, च्याप्टर 6मा भयो भने अनि त्यसो हजुरको त्यस यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि च्याप्टर 7मा चाहिँ के छ, च्याप्टर 7मा चाहिँ provision related to the operation of the BFS, section 49 to section 54सम्म। अनि त्यसपछि हजुरको च्याप्टर 8मा चाहिँ के रहेछ, provision related to the disbursement and the recovery of the credit, section कति 55देखि सेक्सन 57सम्म होइन, 55, 56, 57 तिनवटा मात्रै रहेछ होइन। के बारेमा disbursement and the recovery of लोनहरू, क्रेडिटहरू कसरी रिकभर गर्ने होइन, कसरी ल्याउने रिकभर गर्ने भन्ने बारेमा च्याप्टर 8मा छ होइन। त्यसपछि च्याप्टर 9मा चाहिँ हजुरको provision on the accounts record details and the report, section 50 to section 60 भनेको एकाउन्ट रिलेटेड बारे हजुर के कुनमा छ, सेक्सन 50देखि सेक्सन 68सम्म रहेछ। त्यसो हजुरको च्याप्टर 10मा के छ, च्याप्टर 10मा चाहिँ provision on merger and the acquisition, यो चाहिँ इम्पोर्टेन्ट छ, मोस्ट प्रोभाब्ली इम्पोर्टेन्ट छ होइन। च्याप्टर 10मा चाहिँ provision on merger and acquisition section 69देखि 74सम्म होइन। अनि त्यसो हजुरको च्याप्टर 11मा के छ, भोलिन्टरी लिक्विडेसन अफ बिएफएस होइन, भोलिन्टरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ के भोलिन्टरी लिक्विडेसनहरूको बारेमा कति सेक्सन 75 टु 79सम्म। अनि च्याप्टर 12, च्याप्टर 2मा चाहिँ हजुर के छ, provision related to the mandatory liquidation होइन, म्यान्डेटरी लिक्विडेसनहरूको बारेमा कुन च्याप्टरमा चाहिँ च्याप्टर 12मा सेक्सन कति 78देखि सेक्सन 90सम्म। च्याप्टर 13मा चाहिँ हजुर के छ, provision regarding the action, offence and पनिसमेन्टहरूको बारेमा छ होइन। सेक्सन 99देखि 106सम्म चाहिँ के छ, यो पनिसमेन्टहरू, अफेन्सहरू होइन, अफेन्सहरूको बारेमा चाहिँ च्याप्टर 14मा चाहिँ अरू मिसेलेनियस भनेको चाहिँ अरू अदर्स होइन, अरूको सेक्सन कति 107देखि सेक्सन 100 कति 34सम्म चाहिँ यिनीहरू रहेको छ। हजुरहरूलाई यो च्याप्टर मैले किन भनेको हो भने हजुरहरूलाई सेक्सनहरू छुट्याउन सजिलो हुन्छ कि यो च्याप्टरहरू हेरेर अनि यो बुझ्नुहुन्छ, हजुरहरूलाई पढ्न पनि हजुरहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यो सुरुमा च्याप्टरहरू र सेक्सनहरू यो सेक्सन एमा है, यो च्याप्टरमा छ है भनेर हजुरहरूलाई हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले गुगलमा गएर पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँ गएर पनि हजुरहरूले के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि हामीले के पढ्छौँ यहाँ, यसमा चाहिँ हामीले सुरुमा अब्जेक्टिभ, सुरुमा बाफियाको अब्जेक्टिभ, मेन अब्जेक्टिभ भनेको के हो, सुरुमा फर्स्टमा देख्न सक्नुहुन्छ। सुरुमा के छ, टु इन्हान्स भनेको बढाउनु, to enhance public confidence toward the banking and the financial system of nation। राज्यको ब्याङ्किङ र फाइनेन्सियल सिस्टममा के भने पब्लिक कन्फिडेन्स के भने बढाउनको लागि होइन, पब्लिक कन्फिडेन्सहरू के भने बढाउनको लागि। अनि त्यसपछि आएको के छ, to protect and promote the rights and the interest of depositor। डिपोजिटरहरूको, निक्षेपकर्ताहरूको के भने निक्षेपकर्ताहरूको ब्याज र अधिकार के भने प्रोटेक्ट र प्रमोट गर्नको लागि होइन, जोगाउनको लागि होइन। अनि त्यसो हजुरको to make the national economy strong and robust, strong and robust economic नेसनलको आर्थिकहरू के भने बलियो बनाउनको लागि अनि रोबस्ट भनेको बढाउनको लागि पनि के गर्छ, यसको के गरेको छ, बाफियाको महत्त्वपूर्ण भूमिका रहेको छ। नामै ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन, होइन? अनि त्यसपछि to develop the banking sector of Nepal, होइन? यो त भइहाल्यो, होइन? अनि त्यसपछि हजुर के छ, to minimize the risk in the banking sector, banking सेक्टरमा भएको रिस्कहरू मिनिमाइज गर्नको लागि। यो अब्जेक्टिभ हजुरलाई मैले किन यो लेखाइदिएको भने यो चाहिँ हजुरले इन्ट्रोडक्सन पार्टमा लेख्न सक्नुहुन्छ क्या। त्यसैले यो लेखेन हजुरलाई ब्याङ्किङ अलि राम्रो हुन्छ, त्यही भएर यो हजुरलाई अब्जेक्टिभ लेखाएको। त्यसपछि हजुरको यहाँ क्वेसन देख्न सक्नुहुन्छ हजुर के भने, why BAFIA is termed as the integrated law or uniform law, होइन? बाफियाले किन इन्टिग्रेटेड ल अर युनिफर्म ल भनेको छ, होइन? अझ के भन्छ, फिचर्स अफ बाफिया भन्ने एउटै हो, अनि प्रोभिजन अफ the BAFIA भन्ने एन्सर एउटै हुन्छ, त्यो टर्म एज इन्टिग्रेटेड ल। अनि अर्को चाहिँ अम्ब्रेला एक्ट पनि भन्छ, होइन? यसलाई बाफियालाई अम्ब्रेला एक्ट किन भन्छ भने पनि एन्सर हजुरको सेमै हुन्छ, होइन? इन्ट्रोडक्सनमा भनेको चाहिँ इन्ट्रोडक्सनमा भन्ने अब्जेक्टिभै लेख्छु, BAFIA Act 2000 is an integrated law भइहाल्यो, which helps to enhance public confidence toward the banking sector भयो, यो माथिको भयो। अनि अर्को चाहिँ के लेख्छु, helps to minimize the risk and develop the good गभर्नेन्सहरू पनि के छ, सुशासनहरू, राम्रो सुशासन पनि के छन्, डेभलप गर्न सक्छौँ भनेर के भन्छ हामी इन्ट्रोडक्सनमा लेख्न सक्छौँ। अनि त्यसपछि हजुरको त्यसपछि त के हो, बल्ल इन्ट्रोडक्सन त्यसैले चाहिँ मेन पार्टमा चाहिँ बल्ल हामीले के भने पोइन्ट लोकसेवामा चाहिँ सकेसम्म हजुर के गर्नु पोइन्टमा सकेसम्म हजुरहरूले के गर्नुपर्छ, पोइन्टमा लेख्नुपर्छ। जस्तै हजुर सकेसम्म के गर्नुपर्छ, लोकसेवाको चाहिँ 5 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ हजुरले के गर्नुपर्छ, पोइन्टमा 10वटा, 5 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ हजुरले के गर्नुपर्छ, 10वटा पोइन्टहरू लेख्नुपर्छ। अनि 10 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ हजुरले के गर्नुपर्छ, 20वटा पोइन्ट लेख्नुपर्छ। यो चाहिँ यस्तो हुन्छ कि हजुरको यस्तो एकैचोटि 10 मार्क्सको क्वेसन दिन्छ भने धेरै हाई चान्सै होइन, लो चान्स हो। दुईवटा क्वेसन गरेर हजुरको 5 5 मार्क्स गरेर दिन्छ। त्यसैले हजुरले सबसे एउटा क्वेसनलाई चाहिँ ल एउटा 5 मार्क्सको क्वेसन लगभग 8-9वटा पोइन्ट चाहिँ लेख्नै पर्छ। त्यसमा इन्ट्रोडक्सन, त्यसमा मेन पोइन्ट, बल्ल कन्क्लुजन। यो चाहिँ मैले हजुरलाई पहिलाको भिडियोमा बनाएको छु, त्यसैले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ, होइन? अनि त्यसो हजुर के छ, मेन पोइन्टमा के भन्नुभयो, यसको प्रोभिजनहरू, होइन, फिचर्सहरू, अनि इन्टिग्रेटेड ल किन भनेको नि, this act is also called as special law and regulatory law of the banking सेक्टरको स्पेसल ल रेगुलेटरी ल भएको कारणले। अनि आएको चाहिँ it has provision to obtain the prior approval from the NRB for the establish of bank, होइन? बिएफएसहरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू इस्टाब्लिस गर्नु हामीले के भन्छ, एनआरबीबाट के गर्नुपर्छ, एप्रुभल पत्रहरू लिनुपर्छ। प्रायर एप्रुभल पहिलो हामीले एनआरबीबाट के गर्नुपर्छ, एप्रुभल लिनुपर्छ। अनि त्यसपछि बल्ल हामीले के भन्छ, ब्याङ्कहरू इस्टाब्लिस गर्न पाउँछ, न त हामीले पाउँदैनौँ, होइन? यो पछि हामीले सेक्सन 7मा गएर हामीले पढ्छौँ यो, होइन? अनि provision of the bank and financial institution buy back the own share with the approval, एनआरबीको एप्रुभलको सहायताले के गर्छ, हामीले हाम्रो सेयरहरू बाइब्याक गर्न सक्छौँ। अनि त्यसमा अर्को के छ, आएको चाहिँ provision of the 5 7 members BOD, a CEO and independent director for operation, होइन? व्यवस्थापन र सञ्चालनको लागि के भन्छ, 5-7 मेम्बर्सहरू यो चाहिँ यिनीहरूकै उसहरू भयो, होइन, इन्क्लुड हुनुपर्छ। अनि 5 टु 7 मेम्बरसम्म बिओडीमा इन्क्लुड हुनुपर्छ। अनि आएको चाहिँ बिओडी भयो, अनि सिइओ भइहाल्यो, अनि आएको इन्डिपेन्डेन्ट डिरेक्टर, होइन? अनि आएको चाहिँ हजुर यो चाहिँ के को लागि, for the operation and management ब्याङ्कको अपरेसनको लागि, होइन? अनि त्यसै provision for granting the license to the ABCD and infrastructure development ब्याङ्कहरूलाई चाहिँ के लाइसेन्सहरू प्रोभाइड गर्नको लागि पनि, होइन? अनि यो टु कन्डक्ट the banking ट्रान्जेक्सनहरू, कारोबारहरू, ब्याङ्किङमा भएको कारोबारहरू, ट्रान्जेक्सनहरू कारोबार, ब्याङ्किङको कारोबारको गर्नको लागि पनि के अरे लाइसेन्सहरू के ग्यारेन्टिङ लाइसेन्सहरू के प्रोभाइड गर्नु पऱ्यो। अनि आएको चाहिँ special arrangement has been made for the infrastructure development ब्याङ्कहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको त हजुर इन्फ्रास्ट्रक्चर रिलेटेडहरू कार्यहरूको डेभलपमेन्ट ब्याङ्क हो। त्यसैले हामीले के गर्नुपर्छ, यिनीहरूको लागि छुट्टै स्पेसल एरेन्जमेन्टहरू पनि हेज बिन मेड बनाएको छ भनेर पनि हामीले के भन्छ लेख्न सक्छौँ। यो चाहिँ हजुरको यो चाहिँ अहिलेको क्वेसनको। त्यसपछि कन्क्लुजनमा चाहिँ हामीले के लेख्न सक्छौँ भने act should be amendment on time, timely amendment गर्नुपर्छ अन टाइम, होइन? टाइमली हामीले के चाहिँ एक्टहरूलाई एमेन्डमेन्ट गर्नुपर्छ भन्ने कन्क्लुजन लेख्न सक्छौँ। अनि आएको चाहिँ एक्टमा भएको रुल्स, रेगुलेसन, गाइडलाइन्स, पोलिसीहरू के छ, related act should be implement पनि लागू पनि गर्नु, त्यसलाई फलो सहित गरेर सही अनुसार के भन्छ लागू पनि गर्नुपर्छ भने हामीले के गर्न सक्छौँ, एक्टमा लेख्न सक्छौँ। यो चाहिँ हजुरको फर्स्ट पोइन्ट चाहिँ हजुरको के छ, जुन एक्टमा पनि लेख्न सकिन्छ। अनि त्यसपछि हजुर के छ भने त्यसो अब हामी च्याप्टर कुरा गर्दै जान्छौँ होइन। Explain the provision related to the incorporation of the bank होइन, section 3 to section 7 होइन। इन्ट्रोडक्सनमा के लेख्ने भने सेक्सन मेन्टेन गर्नुपर्छ भन्ने मैले हजुरलाई पहिलाको भिडियोमा पनि यो बनाइदिइसकेको छु होइन। यसमा के भन्छ, मैले लेखेको छु, हेरेर चेक गर्न सक्नुहुन्छ। के छ, provision related to the incorporation of the financial institution has been maintain है, maintain in chapter 2 of the BAFI Act 2007 with the maintain of section 3 to section 7, which are as below होइन, which are as हो क्या, which are below होइन। जे लेख्नु भयो भनेको सुमा मैले यहाँ सेक्सन मेन्टेन च्याप्टर छ, सेक्सन पनि मेन्टेन गरिदियो। हजुर इन्ट्रोडक्सनमा एक्टहरूको आयो चाहिँ यति मात्र लेखे पनि हजुरलाई के हुन्न होइन। इन्कर्पोरेसन अफ the bank भनेको चाहिँ समावेशी प्रावधान होइन, प्रोभिजनहरूको प्रावधान होइन, समावेशीको प्रावधानहरू के के छन् भने यो ब्याङ्कको त्यही एक्टमा भएको लेख्ने हो क्या, सबै एक्टमा भएको लेख्ने हो। एक्ट बुझेपछि त आफ्नै तरिकाले लेख्ने हुन्छ, तर त्यो इन्क्लुड हुनु पऱ्यो। फेरि आफ्नै तरिकाले हच्च जे पाइ त्यो लेख्न पाइन्न, त्यही इन्क्लुड भएको चाहिँ लेख्न पाइन्छ है। यसमा के छ, BFIs must be register as a public limited company होइन। प्राइभेट लिमिटेड कम्पनीमा रजिस्टर गर्न पाइने, यो चाहिँ सबैले थाहा छ। पब्लिक लिमिटेड कम्पनीमा के हुनुपर्छ, रजिस्टर हुनुपर्छ सुमा ब्याङ्कहरू। अनि त्यसको लागि चाहिँ सुमा हामीले के गर्नुपर्छ, एनआरबीबाट एप्रुभल लिनुपर्छ। BFIs so must get prior approval from NRB before registration of the bank होइन, bank in office of the company register होइन। ओसिआरमा चाहिँ रजिस्टर गर्नुभन्दा सुरुमा चाहिँ हामीले चाहिँ एनआरबी प्रायर एप्रुभल के गर्नुपर्छ, पाउनुपर्छ ब्याङ्कहरूले। अनि त्यसपछि एमएओ, एओहरू अनि आएको फ्युचर प्रपोज बिजनेस प्लानहरूको होइन, बिजनेस व्यापारहरूको प्लानहरू, प्रपोज बिजनेस प्लानहरू, फिजिबिलिटी स्टडीहरूको सम्भाव्यता अध्ययनहरू होइन, सम्भाव्यता अध्ययनहरू चाहिँ के गर्नुपर्छ, मस्ट बी सबमिटेड, एनआरबीलाई सबमिट गर्नुपर्छ फर प्रायर प्री भन्छ, प्री प्रायोरिटी हो, फर प्री एप्रुभल। प्री एप्रुभलको लागि चाहिँ हामीले के गर्नुपर्छ, MAO, AO, propose business plan and feasibility study हामीले के गर्नुपर्छ, एनआरबीलाई के सबमिट गर्नुपर्छ प्रायर एप्रुभलको लागि। अनि त्यसपछि यो अब तपाईँ यो एप्रोप्रिएट भएछ भने चाहिँ के छ, pre approval should be granted। यो हजुरको यो एप्रोप्रिएट भनेको चाहिँ सही भएछ भने हजुरले पठाएको डकुमेन्टहरू सबै यो एमएओ, एओहरू, एओएहरू अनि फिसिबिलिटी स्टडीहरू हजुरको सही रहेछ भने चाहिँ हजुरले के गर्नुपर्छ, must be guaranteed within 120 डेजमा चाहिँ हजुरलाई यो प्रोभाइड गर्नुपर्छ भनेको छ होइन, ग्यारेन्टेड गर्नुपर्छ भनेको। अनि त्यसै फरेन ब्याङ्क्सहरूले पनि के गर्नुपर्छ, must obtain approval for to establish the bank in Nepal। नेपालमा तिनीहरूले ब्याङ्क इस्टाब्लिस गर्नको लागि तिनीहरूले फरेन ब्याङ्क्सहरूले पनि के गर्नुपर्छ, विदेशी ब्याङ्कहरूले पनि के गर्नुपर्छ, तिनीहरूले पनि के छ, प्रायर एप्रुभल एनआरबीबाट लिनुपर्छ। अनि त्यसपछि हजुर के छ, अनि कन्क्लुजनमा चाहिँ अनि हजुरहरूले चाहिँ कन्क्लुजनमा चाहिँ अहिले मैले भनिसकेको छु। कन्क्लुजनमा हजुरले के लेख्ने भनेर, कन्क्लुजनमा चाहिँ हजुरले के लेख्ने, यो कन्क्लुजन म यहाँ नलेखेको छु। कन्क्लुजन चाहिँ हजुरले त अहिले सिमिलर छ कि कन्क्लुजन अहिले एक्ट टाइमली गर्नुपर्छ, रुल्स रेगुलेसनहरू फलो गर्नुको साथै इम्प्लिमेन्ट गर्नुपर्छ भने हामी पनि त्यसमा एमा पनि सबमा मिल्छ कि त्यो अहिलेको चाहिँ त्यसै लेखे पनि हुन्छ। त हजुरको आफ्नै हो, सजेसन लेख्नु पऱ्यो, नेगेटिभ इम्प्याक्ट नलेख्नु कन्क्लुजनमा, त्यही भन्छु, त्यही हो। त्यो त हजुरलाई सबैलाई थाहा भयो। अनि यो सेक्सन 7को आउन सक्छ है। NRB can refuse for the following prior approval होइन, can refuse for the prior approval if the following condition apply होइन। फलोइङ कन्डिसन कस्तो छ कन्डिसन एनआरबी रिफ्युज गर्छ भन्ने क्वेसनले पनि रिफ्युज गर्छ भनेर होइन, रोक लगाउँछ, कस्तो कन्डिसनमा रोक लगाउँछ भनेको होइन। सब प्रायर एप्रुभल कस्तो कन्डिसनमा, फर्स्ट कन्डिसन के छ, यो सेक्सनको 7मा मेन्टेन गरेर हजुरहरूले इन्ट्रोडक्सनमा लेख्ने। अनि त्यसपछि के भने त्यसपछि पोइन्ट मेन पोइन्टमा आउने। मेन पोइन्टमा के छ, if the name of the bank, financial ट्रान्जेक्सनहरू conducted by the bank are considered to be improper or undesirable in the view of the public interest, etiquette or religious etc होइन। यो चाहिँ इम्प्रोपर भनेको सही अनुसार नभएको, अनि अर्को चाहिँ अनडिजरेबल भनेको के अक्षमान्य नभएको, अक्षमान्य भएको कन्डिसनहरूमा के if the name of ब्याङ्कहरूको नेमहरू अनि फिनान्सियल कारोबारहरू अनि अर्को चाहिँ if the name of bank, financial transaction conducted by the ब्याङ्कहरूले conducted गरेको के अरे ट्रान्जेक्सनहरू, फिनान्सियल ट्रान्जेक्सनहरू चाहिँ सही अनुसार नभएको, प्रोपर अनुसार नभएको, डिजायरेबल अनुसार नभएको कन्डिसनमा पनि के छ, के यो निश्चयकर्ताहरूको ब्याजहरू अनि द रिजन्सहरूको के भएको कन्सिडेबल नभएको भनेको रिलेटेड नभएको कन्डिसनमा पनि के छ, एनआरबी रिफ्युज गर्छ भनेको। अनि त्यसो हजुर के छ, if the objective of the bank, ब्याङ्कको उद्देश्य चाहिँ अपोजिङ भनेको उल्टो, opposing against the prevailing of the law, कानुनको विपरीत भएको कन्डिसनमा पनि। त्यसो हजुरको if the incorporation of the bank does not seem to be technically sound भनेको इन्कर्पोरेसन अफ ब्याङ्कहरू चाहिँ के भन्छ, टेक्निकली साउन्ड टेक्निकली राम्रो छ, टेक्निकली कारबार नभएको कन्डिसनमा पनि होइन। अनि आएको चाहिँ if the application for the registration of the MAO, MOA and AOA has not been made in the name of the promoter। प्रमोटरकोमा के एमएओ र के गरेको registration of MAO and AO has not been made in the name of प्रमोटरकोमा MAO र एओ ने नराखेको कन्डिसनमा पनि होइन, एप्लिकेसनहरू के अरे प्रमोटरको उमा नराखेको कन्डिसनमा पनि। अनि अर्को if the P holder share ownership limit होइन, P holder share ownership limit is not found to be prescribe by the NRB, NRB prescribe नगरे अनुसार के छ, पी होल्डरले सेयरहरूले लगानी गरेको ओनरसिपहरू लिमिट होइन, सेयर होल्डरको सेयर ओनरसिपहरू होइन, लिमिट is not found होइन, नपाएको कन्डिसनमा होइन। अनि आएको चाहिँ if the bank violates the provision of the license होइन, लाइसेन्सहरू चाहिँ ब्याङ्कले मेन्टेन गरेको लाइसेन्सहरू चाहिँ ब्याङ्कले भायोलेट गरेको कन्डिसनमा के चाहिँ एनआरबीले होइन, इस्यु बाई the एनआरबीले मेन्टेन गरेको प्रोभिजन अफ the लाइसेन्सहरू चाहिँ ब्याङ्कले भायोलेट गरेको कन्डिसनमा पनि के चाहिँ रिफ्युज गर्छ। भनेको के के कन्डिसनमा रिफ्युज गर्ने रहेछ? सुरुमा चाहिँ हजुरको फिनान्सियल ट्रान्जेक्सनहरू चाहिँ के इम्प्रोपर अनडिजायरेबल कन्डिसनमा के छ कन्डक्ट इम्प्रोपर के अरे इम्प्रोपर अनडिजायरेबलमा कन्डक्ट गरेको कन्डिसनमा होइन। अनि आएको चाहिँ हजुर के चाहिँ अब्जेक्टिभहरू एक्टहरू अगेन्स्ट भएको कन्डिसनमा। अनि आएको के रहेछ, आएको चाहिँ इन्कर्पोरेसन अफ ब्याङ्क होइन does not seem to be technical sound होइन, प्राविधिक रूपमा नगएको कन्डिसनमा। अनि आएको के छ, आएको चाहिँ registration of the MA AO has not been made in the name of प्रमोटरको रूपमा एमएओ एओ मेन्टेन नगरेको कन्डिसनमा। अनि आएको चाहिँ P holder share ownership limit is not found to be prescribe by the एनआरबीले prescribe नगरेको कन्डिसनमा। अनि आएको चाहिँ if the bank भाइलेटहरू गरेको कन्डिसनमा होइन। अनि च्याप्टर थ्रीमा चाहिँ के छ हजुरको सेक्युरिटी ट्रान्जेक्सन बारेमा के explain the provision of the security transaction of banks maintain in the BAFIA 2073मा maintain गरेको provision of the security transaction होइन, सुरक्षित कारोबार होइन। इन्ट्रोडक्सन भनेको यसमा सेक्सन के भने मेन्टेन गर्नु पऱ्यो, त्यो मैले भनिसकेको छु हजुरलाई। अनि त्यसपछि के गर्नु पऱ्यो, त्यसपछि हजुरले के गर्नु पऱ्यो, त्यसपछि सेक्युरिटी ट्रान्जेक्सन इस्यु गर्न पनि सुरुमा हामीले के चाहिँ एनआरबीबाट त के प्राय एप्रुभल लिनुपर्छ होइन। And register its prospectus in NRB, NRB हामीले रजिस्टर गर्नुपर्छ अनि भनेको छ। भनेको हामीले यसमा के गर्नु छ, must obtain approval subject to सेक्युरिटीको सुरक्षित रिलेटेड र सुरक्षित सेक्युरिटी रिलेटेडमा हामीले चाहिँ एनआरबीबाट एप्रुभल लिनुपर्छ अनि रजिस्टर त्यसमा गएर रजिस्टर गर्नुपर्छ भनेको छ। त्यसपछि bank must issue at least 30% of the issue capital for the general public होइन। सामान्य जेनरल पब्लिक हामी जस्ता मानिसहरूले ब्याङ्कले के गर्छ, at least 30% issue क्यापिटलहरू चाहिँ के गर्नुपर्छ, issue at least 30% of the issue capital for the general पब्लिकहरूले चाहिँ इस्यु गर्नुपर्छ भनेको छ। अनि त्यसपछि आएको के गर्नुपर्छ, आएको छ bank offers 0.5% of the share of the employee। इम्प्लोइजहरूको share चाहिँ कति अफर गर्छ भनेको 0.5% of the share। यो चाहिँ मैले भनेको नि त्यहाँ मेन्टेन गरेको छ है। अनि त्यसपछि आएको छ the portion of the promoter share shall be at least 51% हुनुपर्छ होइन। प्रमोटरहरूको सेयरहरू चाहिँ के हुनुपर्छ, the portion of the promoter share चाहिँ कति हुनुपर्छ, 51%, at least 51% हुनुपर्छ भनेको छ। अनि bank must obtain prior approval, यो भइहाल्यो, प्रायर एप्रुभल लिनुपर्छ from NRB before issuing गर्ने बेला issuing the debenture or the financial इन्स्टिट्युसनहरू चाहिँ इस्युइङ गरेको कन्डिसनमा होइन के हुनुपर्छ, के एनआरबी चाहिँ एप्रुभल लिनुपर्छ। अनि आएको चाहिँ promoter holding the less than 2% of the paid up capital need not to be obtain the approval from NRB to sell their share। आफ्नो सेयरहरू सेल गर्नको लागि चाहिँ तिनीहरूले के छ, 2% कम भएको प्रमोटरहरू चाहिँ सेयरहरू चाहिँ होल्डिङ गरेका प्रमोटरहरूले चाहिँ के गर्न तिनीहरू के भन्छ, एनआरबी एप्रुभल लिनु पर्दैन सेयर गर्नको लागि। अनि आएको चाहिँ bank can convert the promoter share into a public share after the operation for the 10 year। 10 वर्षपछि, 10 वर्ष बल्ल यिनीहरूले के छ, convert the promoter share into public सेयरमा चाहिँ कन्भर्ट गर्न पाउँछ भनेको छ। अनि यहाँ अझ दुई तिनवटा अरूहरू पनि भनेका छन्। अरू त्यहाँ मैले पाँच छवटा पोइन्ट भएर हो, यो धेरै हुन्छ भनेर हो। त त्यो पनि हजुरले मेन्टेन गर्न सक्नुहुन्छ, त्यो एक्टमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। अनि condition to buy back own share, कस्तो कन्डिसन बाइक भने सेक्सन 13मा मेन्टेन गरेको छैन। Condition to buy back of own share, अहिले म सेक्सन 7मा भनेर चाहिँ सुरुमा सेक्सन 7 चाहिँ सेक्सन 13मा रहेछ होइन। यसमा इन्ट्रोडक्सन भइहाल्यो। अनि मेन पोइन्टमा के छ, if all the issue share are paid भएको कन्डिसन, सबै सेयरहरू पेड भएको कन्डिसनमा होइन बाइब्याक गर्न पाउने होइन। Condition to buy own share भनेको सबै सेयरहरू इस्यु पेड भएको कन्डिसनमा इस्यु सेयरहरू चाहिँ सबै पठाएको सेयरहरू चाहिँ के पेड भएको कन्डिसन। अनि if the share issue by the bank are listed in the stock एक्सचेन्जमा के लिस्टेड भएको कन्डिसनमा होइन इस्यु सेयरहरू। अनि आएको चाहिँ if AOA has a provision to purchase own share होइन, आफ्नो सेयर चाहिँ एओले हेज अ प्रोभिजन के एओको चाहिँ के गर्छ, AO has a provision to purchase आफ्नै सेयरहरू एओले के गर्नु पाउँछ, पर्चेस गर्न पाउने कन्डिसनमा होइन, बाइब्याक अफ हुन्छ। अनि आएको चाहिँ के छ, आएको चाहिँ if special regulation is passed from the bank's general meeting होइन, स्पेसल रेगुलेसन चाहिँ ब्याङ्क्सको मिटिङहरूबाट चाहिँ पास भएको कन्डिसनमा चाहिँ के गर्नुपर्छ, यस्तो कन्डिसनमा पनि हामीले चाहिँ बाइब्याक ओन सेयर गर्न पाइन्छ ब्याङ्कहरूले। अनि आएको if the ratio of debt own by the bank is not more than double of capital and general reserve होइन, के ratio of debt own by the ब्याङ्कले गरेको डेप्टहरू चाहिँ के हुनु पऱ्यो, is not more than the double of the capital, पुँजीको चाहिँ डबल हुनु भएन। त्यस्तो कन्डिसनमा पनि बाइब्याक ओन सेयर गर्न पाइन्छ। त्यसै आएको छ बाइब्याकको share should be less than the 20% of the paid up capital। क्यापिटलको चाहिँ हाम्रो कति क्यापिटलको कति हुनुपर्छ, पेड अप क्यापिटलको बाइब्याक सेयर चाहिँ 20% कम हुनुपर्छ, लेस हुनुपर्छ भनेको होइन। अनि हामी चाहिँ त्यो डिरेक्टिभ अनुसार पनि के छ सेयरहरू उस गर्न सेयरहरू पनि बाइब्याक गर्न पाइन्छ भन्ने पनि के छ त्यहाँ मेन्टेन गरेको छ। हजुरले त्यहाँ गएर के गर्नु सक्नुहुन्छ, चेक गर्न सक्छ। अनि हामीले अर्को भिडियोमा चाहिँ अब हामीले के छ formation of the board section 14 यो हामीले रेडी बनाएछ, रेडी गर्न लागेका छौँ। त्यसैले हजुरलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल। हजुर।